प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी स्वीकार्य हुन नसक्ने बताउनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन नसकेको भन्दै संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि छेडखानी भए स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले सरकारले संविधान संशोधनका लागि बनाएका कार्यदल अपरिपक्व भएको टिप्पणी गर्नुभयो। आङदेम्बेले सरकारको 100 दिनमा सुशासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह र केही संरचनागत सुधारका विषयमा सक्रिय देखिएको र केही सकारात्मक काम भएको बताउनुभयो। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाए पनि प्रधानमन्त्रीले संसदलाई अवमूल्यन गरेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठाने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ भन्दै प्रश्न गर्नुभयो। आङदेम्बेले सामाजिक सञ्जालमा भाइरल हुन सजिलो भए पनि देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्न गाह्रो भएकाले भाइरल हुने बाटो त्यागेर प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढंगले ड्राइभ गर्न सुझाव दिनुभयो।
र बिर्सनु हुँदैन कि लोकतन्त्रमा प्रश्न गर्नु विरोध होइन, उत्तरदायित्व हो। सबैभन्दा पहिला हामी प्रधानमन्त्रीको संसदीय उत्तरदायित्वबारे कुरा गर्न चाहन्छौँ। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ? लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय। सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु पनि एउटै होइन। अझै बुझ्ने गरी भन्नुपर्दा फेमस हुँदै गर्दा लोकप्रिय भए भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्नुहोस्, एक्सप्रेस वेमा ड्राइभ गर्नुहोस्, तर निकै सम्हालिएर गर्नुहोस्। दुर्घटना पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्छ। सभामुख महोदय, संसदमा जब जब विपक्षी दलको नेताले बोल्छन्, संसारमा एउटा प्रचलन छ सभामुख महोदय, प्रतिपक्षी दलको नेताले, विपक्षी दलको नेताले संसदमा बोल्दै गर्दाखेरि संसारका लोकतान्त्रिक शासन व्यवस्थामा भएका देशका प्रधानमन्त्रीहरू मुस्कुराउँदै गर्विलो आफ्नो चाहिँ उपस्थिति जनाएर अघिल्लो बेन्चमा बसिरहेका हुन्छन्। मैले प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, यसमा मलाई आश्चर्य पनि लागेको छैन। यद्यपि यो एउटा प्रक्रियाको कुरा मैले गरेको हो। किन भन्दाखेरि विपक्षी दलको नेताले संसदमा उभिएर बोल्दै गर्दाखेरि उनले गर्ने आलोचनाहरू, उनले गर्ने आलोचनात्मक समर्थनहरू, उनले गर्ने टिप्पणीहरू यो सरकारको निम्ति मार्ग निर्देशन पनि हो। तर मलाई थाहा छ यहाँ प्रधानमन्त्रीको उपस्थिति हुँदैन, त्यो मलाई थाहा थियो। त्यसकारण यति मात्रै मैले उहाँलाई सम्झाउनु खोजेको हो कि संसदमा उपस्थिति हुनु उहाँको जिम्मेवारी हो, सम्झाउनु पर्ने दायित्व मेरो हो। प्रतिपक्षी दलको नेताको हैसियतले मैले मेरो त्यो दायित्व पुरा गरेको छु। यद्यपि म जान्दछु उहाँ हिजो हुनुहुन्न थियो, आज हुनुहुन्न, हिजोको निरन्तरता त्यो मलाई थाहा छ र उहाँलाई पनि राम्ररी थाहा छ। म नहुँदाखेरि पनि, म त्यहाँ नजाँदाखेरि पनि संसदले अब मलाई चिन्दैन, खोज्दैन भन्ने कुरा उहाँलाई पनि थाहा छ। हामीलाई थाहा छ यो संविधान कुनै धर्मशास्त्र पनि होइन जसको कुनै आकार उकार इकार परिवर्तन नगर्ने होस्। यो शिलालेखमा लेखिएको त्यस्तो अक्षर पनि होइन जसलाई मेटाउनै पनि नसकियोस्। यो परिवर्तनशील छ। यसका प्रति पनि यसको संवेदनशीलतालाई हामीहरूले महसुसै गर्न सकेनौँ। तर संशोधनको नाममा संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी नेपाली कांग्रेसलाई स्वीकार्य हुँदैन। नेपाली कांग्रेस जसले यो संविधानको परिकल्पना 70 वर्षभन्दा अगाडिदेखि यो नेपाली जनताले पनि चाहना राखेको हो। संविधान सभाबाट निर्मित संविधानले मात्रै नेपाली जनतालाई समग्रमा न्याय गर्न सक्छ र सिंहदरबारले कहिले नदेखेको त्यो जनताहरू जो निर्णय गर्ने ठाउँमा कहिल्यै जीवनमा पुगेनन्, उनीहरू त्यहाँ पुग्छन् भन्ने जो विश्वास संविधान सभा मार्फत निर्मित संविधानले दिन्छ भन्ने विश्वास थियो, त्यतिको लामो इतिहास बोकेको यो संविधान, यसमाथि अनावश्यक छेडखानी यो राम्रो हुँदैन। र संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन सकेकै छैन। सभामुख महोदय, मैले अघि नै भने यो संविधानका स्टेक होल्डरहरू आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारूहरू, अल्प सीमान्तकृत वर्गहरू, कर्णाली, यो संविधानको स्टेक होल्डरहरू हुन्। हामीले हिजो संविधान सार्वजनिक गर्दै गर्दाखेरि भगवानको कृपाले त्यो दोस्रो संविधान सभामा म पनि थिएँ र संविधानमा साह्रै मसिनो गरी छलफल र बहसमा मैले पनि भाग लिएको थिएँ। त्यतिखेर एक समय थियो सभामुख महोदय, झन्डै झन्डै संवैधानिक रिक्तता आइसकेको थियो। हामीहरूले एउटा कर्मचारी मार्फत, एउटा न्यायमूर्ति मार्फत दोस्रो संविधान सभा सम्पन्न गरेर हामीहरूले सार्वजनिक गरेको यो संविधान सार्वजनिक गर्दै गर्दाखेरि एकातिर दीपावली, अर्कोतिर संविधान च्यातिएको त्यो यथार्थतालाई हामीले बिर्सन हुँदैन। त्यसले गर्दाखेरि यसको बहुआयामिक त्यो गरिमालाई हामीहरूले ख्याल राख्नुपर्ने हुन्छ। के केमा संशोधन गर्ने गरौँ, तर संविधानको मूल संरचनामाथि प्रहार नगरिकन यसलाई थप सुन्दर बनाउनका लागि, डाँफे जस्तै सप्तरङ्गी बनाउनका लागि, अविरल बग्ने इन्द्रावती जस्तो बनाउनका लागि हामीहरूले छलफल गर्ने हो।